Welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी इलेक्ट्रिक फिल्ड एन्ड डाइइलेक्ट्रिक च्याप्टरको मोस्ट इम्पोर्टेन्ट टपिक पढ्नेछौँ, लाग्रेन्ज डिबाई इक्वेसन। र यो इक्वेसनलाई चाहिँ modification of Clausius Mossotti equation पनि भन्छ। Modification done to Clausius Mossotti equation भनेर पनि भन्छ। र इक्जाममा जहिले पनि 10 मार्क्स क्वेसन सोध्छ, Clausius Mossotti equation and its modification भनेर सोध्छ। सो हामीले दुईटै इक्वेसन डिराइभ गरेर देखाउनु पर्छ। योभन्दा अगाडिको भिडियोमा हामीले क्लोसियस मोजेटिक इक्वेसन डिराइभ गरेका छौँ भने आज चाहिँ हामी लाग्रेन्ज डिबाई इक्वेसन सल्भ गर्नेछौँ। क्लोसियस मोजेटिक इक्वेसन चाहिँ नन पोलार डाइइलेक्ट्रिकको लागि थियो भने यो इक्वेसनलाई मोडिफाई गरेर लाग्रेन्ज डिबाईले चाहिँ पोलार डाइइलेक्ट्रिकको लागि इक्वेसन निकालेको छ। सो हामी डिराइभ गर्छौँ। सो थोरै डिफाइन गरौँ। Clausius Mossotti equation holds only for non-polar dielectrics. So for polar dielectrics, it has been modified by Debye according to which the polar dielectrics has two types of polarizability, that is 1 नम्बरमा छ हाम्रो मोलिकुलर पोलराइजेबिलिटी जसलाई चाहिँ हामी अल्फा not भनेर डिफाइन गर्छौँ, र सेकेन्ड छ हाम्रो ओरिएन्टेसनल पोलराइजेबिलिटी। ओरिएन्टेसनल पोलराइजेबिलिटी यसलाई चाहिँ हामी अल्फा not भनेर गर्छौँ। ओरिएन्टेसनल भनेपछि अल्फा not, alpha ओ। यो चाहिँ मोलिकुलर पोलराइजेबिलिटी छ भने अल्फा एमले चाहिँ हामी डिनोट गर्छौँ। सो अल्फा एम र अल्फा not सुरुको अल्फाबेटले डिनोट गरिन्छ। सो अल्फा भनेको चाहिँ के हुन्छ, alpha m plus alpha naught, यसलाई चाहिँ हामी इक्वेसन 1 भन्छौँ। टोटल पोलराइजेबिलिटी कति हुन्छ, दुईटैको सम हुन्छ। When dipole is placed in external electric field E, electric field मा डाइपोल राख्ने हो भने The potential energy stored in is given by, यसमा चाहिँ पोटेन्सियल एनर्जीको कुरा हुन्छ, त्यो चाहिँ हामी युले डिनोट गर्छौँ र पोटेन्सियल एनर्जी भनेको negative minus P dot E हुन्छ। यसलाई चाहिँ हामी PE cos theta भन्छौँ। सो P भनेको चाहिँ हाम्रो इलेक्ट्रिक डाइपोल मोमेन्ट हुन्छ र E भनेको चाहिँ हामी एक्सटर्नल इलेक्ट्रिक फिल्ड भनेर हामीले डिनोट गरिसकेका छौँ। नेगेटिभ cos थीटाले क्यारी गर्छ। So according to Maxwell Boltzmann, the number of electric dipole within solid angle, solid angle लाई चाहिँ हामी d omega भनेर यस्तो डिनोट गर्छ। यो चाहिँ हाम्रो सोलिड एंगल डिनोट गर्छ। So solid angle total number of electric dipole निकालिराखेका छौँ भने हामी total number of electric dipole भनेको dn हुन्छ। dn बराबर हामी सोलिड एंगल पनि d omega लिँदैछौँ भने dn बराबर is dn बराबर a e को पावरमा माइनस u by kBT हुन्छ। के को बेसमा b हुन्छ है, के को बेसमा b हुन्छ t। यो भनेको चाहिँ बोल्ट्जम्यान कन्स्ट्यान्ट हुन्छ जहिले पनि। KB भनेको चाहिँ बोल्ट्जम्यान कन्स्ट्यान्ट हो, b चाहिँ बेसमा हुन्छ। सो a e को पावरमा minus u by kBT into solid angle यति हुन्छ। Total number of electric dipole भनेको a e को पावरमा minus u by kBT dot solid angle. र a भनेको चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो है, यो चाहिँ कन्स्ट्यान्ट टर्म हो। यो चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि हामी थोरै यहाँ बुझ्नेछौँ। dn capital लेखे पनि हुन्छ, स्मल n लेखे पनि हुन्छ। dn directly proportional to solid angle हुन्छ। यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि चाहिँ हामीले dn बराबर a times d omega solid angle गरे जस्तै प्रोपोर्सनालिटी साइन हटाउनको लागि एउटा कन्स्ट्यान्ट a लिएको मात्रै हो है, बुझिन्छ यति त। र यो सोलिड एंगल चाहिँ तल हुन्छ अनि u by kBT चाहिँ e को पावरमा हो है जहिले पनि। सो अब u को ठाउँमा हामी इक्वेसन 1 बाट u भनेको चाहिँ PE cos theta भनेर लेखेका थियौँ भने यो भ्याल्यु हामी पुट गर्छौँ। Just dn equal to a e को पावरमा PE cos theta upon kBT dot solid angle. So यसको माइनस चाहिँ हामीले रिमुभ गरेका थियौँ किनकि u बराबर माइनस PE cos theta थियो। सो u बराबर त माइनस PE cos theta थियो, त्यही भएर हामीले माइनस माइनस प्लस भनेर बुझ्दा पनि हुन्छ। सो Total number of dipole will be, total number of dipole कसरी आउँछ? Dn लाई इन्टिग्रेसन गर्ने हो भने टोटल नम्बर आउँछ। सो n भनेको इन्टिग्रेसन 0 देखि पाईसम्म a e को पावरमा PE cos theta upon kBT dot solid angle। यसलाई चाहिँ हामी इक्वेसन नम्बर 2 भनेर मान्छौँ। सो यो चाहिँ हाम्रो सिङ्गल डाइपोल मोमेन्टको लागि हुन्छ। अब चाहिँ हामी थोरै डिस्क्राइब गर्छौँ the component of a single dipole moment along the field direction is P cos theta. So for dn dipole को लागि dn dipoles को लागि कति हुन्छ? The component will be P cos theta। एउटाको लागि पनि P cos theta थियो भने dn dipole को लागि कति हुन्छ? Dn dipole को लागि P cos theta into dn हुन्छ जहिले पनि। सो हामी इलेक्ट्रिक डाइपोल EP भनेर डिनोट गरेर EP बराबर 0 देखि पाईसम्म P cos theta into dn गर्न सक्छौँ। सो dn भनेको त हामीले कति निकालेका थियौँ? सो dn भनेको त हामीले फर्स्ट इक्वेसन सल्भ गर्दाखेरि dn बराबर a e को पावरमा माइनस u भनेको minus minus plus PE cos theta upon kBT dot solid angle निकालेका थियौँ भने अब dn को ठाउँमा यो भ्याल्यु राख्छौँ हामी। सो बुझिन्छ यति त। 0 देखि पाई p cos theta dn भनेको a e को पावरमा PE cos theta upon kt dot solid angle। So यसमा चाहिँ p a भनेको चाहिँ कन्स्ट्यान्ट हुन्छ, a लाई हामी बाहिर झिक्छौँ। A भनेको कन्स्ट्यान्ट, कन्स्ट्यान्टको इन्टिग्रेसन हुँदैन, सो बाहिर झिक्न मिल्छ। 0 देखि पाईसम्म p cos theta e को पावरमा PE cos theta upon kBT dot solid angle। यो भनेको हाम्रो electric dipole. Now average dipole moment will be, average dipole moment कति होला त? एभरेज डाइपोल मोमेन्ट PAV भनेर हामी डिनोट गर्छौँ। यो भनेको EP electric dipole upon total number N। So EP पनि हामीले निकालिसक्यौँ र n को भ्याल्यु पनि हामीले इक्वेसन नम्बर 2 मा निकालेका छौँ, इक्वेसन नम्बरमा 2 मा। सो यो दुईटै भ्याल्यु राखेर हामी सल्भ गरेर इक्वेसन आउँछ। सो EP भनेको चाहिँ हाम्रो A इन्टिग्रेसन 0 देखि पाई p cos theta e को पावरमा PE cos theta upon KBT dot solid angle upon n भनेको पनि सेम हुन्छ, a 0 देखि पाई e को पावरमा PE cos theta upon KBT dot solid angle। फेरि इन्टिग्रेसन तल र माथि इन्टिग्रेसनमा छ भने काट्न मिल्दैन है। इन्टिग्रेसनको बाहिरको चाहिँ क्यान्सल गर्न मिल्छ, इन्टिग्रेसन भित्रको त इन्टिग्रेसन हुन्छ, क्यान्सल गर्न मिल्दैन। सो योबाट चाहिँ हामी के लेख्न सक्छौँ, 0 देखि पाई p cos theta e को पावरमा PE cos theta upon KBT dot solid angle upon 0 देखि पाई e को पावरमा PE cos theta upon KBT dot solid angle। So PAV average भनेको यति हुन्छ। यसलाई चाहिँ हामी इक्वेसन नम्बर थर्ड भनेर मान्छौँ। Now from definition of solid angle, solid angle को डेफिनेसनले के भन्छ, सोलिड एंगल बराबर area of elementary ring upon r square हुन्छ। एरिया अफ एलिमेन्ट्री रिङ भनेको चाहिँ 2 pi r sin theta times r d theta हुन्छ, अपन are square छँदैछ। सो यसले भित्र मल्टिप्लाई गर्ने हो भने 2 pi r square sin theta d theta upon r square हुन्छ। Are square र are square cancel हुन्छ। सो सोलिड एंगल बराबर 2 पाई sin theta d theta लेख्न मिल्छ। सो अब इक्वेसन नम्बर 3 मा सोलिड एंगलको ठाउँमा हामी 2 pi sin theta d theta राख्छौँ value. Now equation 3 becomes, equation 3 मा राख्ने हो भने PAV भनेको 0 देखि पाई p cos theta छँदै थियो, e को पावरमा PE cos theta upon KBT dot solid angle थियो, सोलिड एंगलको ठाउँमा 2 पाई sin theta d theta हुन्छ अपन 0 देखि पाई e को पावरमा PE cos theta upon KBT dot solid angle थियो 2 पाई sin theta d theta। अब हामीले इन्टिग्रेसन गर्नुपर्छ, तर इन्टिग्रेसन गर्न गाह्रो हुन्छ यसरी। सो हामी के गर्छौँ, लेट x बराबर PE by KBT, PE by KBT को ठाउँमा x राख्छौँ भने PAV average भनेको कति हुन्छ, 0 देखि पाईसम्म p cos theta e को पावरमा x हुन्छ। PE by KBT भनेको त अनि x छ अनि cos theta छ भने x cos theta हुन्छ, 2 पाई sin theta d theta हुन्छ अपन 0 देखि पाई e को पावरमा x cos theta 2 pi sin theta d theta हुन्छ। यसलाई चाहिँ हामी इक्वेसन नम्बर 4 भन्छौँ। नाउ अझ इन्टिग्रेसन गर्न गाह्रो हुन्छ, त्यही भएर हामी पुट cos theta बराबर a, कस थिटा बराबर ए मान्ने हो भने then कस थिटाको इन्टिग्रेसन कति हुन्छ? साइन थिटा डी थिटा बराबर डिए हुन्छ, नेगेटिभ हुन्छ है, माइनस डिए हुन्छ। Sine theta into d theta बराबर माइनस डिए हुन्छ, किनकि कसको डेरिभेटिभ भनेको माइनस साइन हुन्छ। सो अब चाहिँ हामी कस थिटाको ठाउँमा ए राख्छौँ, माथि कस थिटाको ठाउँमा ए राख्नेछौँ र साइन थिटा डी थिटाको ठाउँमा माइनस डिए राख्नेछौँ र हामीले पुट गर्यो भने लिमिट पनि चेन्ज हुन्छ। सो लिमिट पनि हामी चेन्ज गर्छौँ। वाइन थिटाको ठाउँमा 0 राख्ने हो भने, थिटा बराबर 0 राख्ने हो भने कस 0 भनेको कति हुन्छ? Then कस 0 भनेको 1 हुन्छ, ए बराबर 1 हुन्छ। सो वाइन थिटा बराबर पाई हुने हो भने then cos थिटाको ठाउँमा पाई राख्ने हो भने कस पाई भनेको माइनस 1 हुन्छ। कस पाई भनेको माइनस 1 हुन्छ भने ए भनेको माइनस 1 हुन्छ। सो पाईको ठाउँमा माइनस 1 राख्छौँ र 0 को ठाउँमा 1 राख्छौँ। हामी लिमिट पनि चेन्ज गर्नुपर्छ। पिएभी भनेको लिमिट कति हुन्छ? 0 को ठाउँमा 1 र थिटाको पाईको ठाउँमा माइनस 1 हुन्छ भन्यौँ। पी छँदैछ, कस थिटाको ठाउँमा ए हुन्छ, ई को पावरमा ए छँदैछ अनि कस थिटाको ठाउँमा ए आउँछ अनि एक्स छँदैछ र sine theta d theta, sine theta d थिटाको ठाउँमा चाहिँ साइन थिटा डी थिटाको ठाउँमा हामीले के लेख्ने भन्यौँ? माइनस डिए लेख्ने, माइनस डिए लेख्ने। अनि 2 पाई पनि छ, 2 पाई पनि छ भने यो 2 पाईलाई चाहिँ हामी बाहिर निकालिदिन्छौँ, किनकि कन्सटेन्ट टर्म हो, 2 पाई भनेको त भ्याल्यु हो। सो बाहिर निकाल्छौँ अपन तल पनि लिमिट 1 देखि माइनस 1 सम्म हुन्छ। ई को पावरमा कस भनेको ए एक्स अनि साइन थिटा डी थिटा भनेको माइनस डिए हुन्छ अनि 2 पाई यहाँ पनि कमन आउँछ, कमन आयो भने त क्यान्सल गर्न मिल्छ। सो यो बराबर हामी के लेख्न सक्छौँ? अनि माथि पनि माइनस छ, तल पनि माइनस छ भने माइनस माइनस पनि कमन निकालेर क्यान्सल हुन्छ अनि यो पी टर्म पनि क्यान्सल हो, कमन हो है, कन्सटेन्ट टर्म हो। सो पी 1 देखि माइनस 1 ए ई को पावरमा एएक्स डिए अपन 1 देखि माइनस 1 ई को पावरमा एएक्स डिए छ। सो यो चाहिँ ए हुन्छ। सो हामीले सल्भ गरेर पिएभी भनेको हामीले के निकाल्यौँ? पी टाइम्स 1 देखि माइनस 1 ए ई को पावरमा एएक्स डिए अपन इन्टिग्रेसन 1 देखि माइनस 1 ई को पावरमा एएक्स डट डिए। यो भनेको हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल हुन्छ, यसको चाहिँ भ्याल्यु छ हामीसँग। सो हामीसँग यति टर्मको भ्याल्यु छ है। यो चाहिँ मैले देखाउनको लागि गरेको। The standard value of above integral, integral टर्मको मात्रै है। फेरि यो पी भनेको त कन्सटेन्ट हो, यो पी भनेको कन्सटेन्ट हो। सो योलाई छोडेर यसको इन्टिग्रलको भ्याल्यु चाहिँ इज, यसको भ्याल्यु चाहिँ एक्स बाई 3 हुन्छ, एक्स बाई 3 हुन्छ। हामीले सल्भ गरेर देखाइराख्नु पर्दैन, डाइरेक्ट नै लेख्ने हो। सो पिएभी भनेको कति हुन्छ? पी छँदैछ अनि यसको भ्याल्यु एक्स बाई 3 हो भने एक्स अपन 3 हुन्छ। र हामीले सल्भ गर्दाखेरि एक्सको भ्याल्यु चाहिँ, एक्स भनेको त एक्स भनेको PE by KBT भनेर लेखेका थियौँ। PE by KBT लाई एक्स भनेर मानेका थियौँ भने सो P छँदैछ अनि एक्स भनेको PE by 3 छँदैछ, KBT हुन्छ। सो यो भनेको PAV भनेको P square E upon 3 KBT हुन्छ। सो अब चाहिँ हामी के गर्छौँ, comparing this equation with हाम्रो इक्वेसन भनेको P बराबर अल्फा not E हुन्छ। We get orientational polarizability alpha naught भनेर हामीले डिनोट गरेका थियौँ भने यो इक्वेसन र यो इक्वेसन हामी कम्पेयर गर्ने हो भने यो चाहिँ हामीले निकालेको इक्वेसन हो र यो चाहिँ स्ट्यान्डर्ड इक्वेसन हो भने यो PAV भनेको यो P हो। सो अल्फा not E छ, यता पनि E छ। सो अल्फा भनेको कति, कुन भ्याल्यु हुन्छ, अल्फा भनेको त यति भ्याल्यु हुन्छ। सो अल्फा not बराबर P square upon 3 KBT आउँछ। सो यो त बुझिन्छ है, हामीले कम्पेयर मात्रै गरेको, यहाँ पनि ई छ, यहाँ पनि ई छ। सो ई हामीले छोडिदियौँ अनि अल्फाको ठाउँमा जे छ त्यो मात्रै एक्ज्याक्टली हामीले यता लेखेको। सो केबिटी कन्फ्युज हुन्छ भने के भने केबिटी भनेको चाहिँ कन्स्ट्यान्ट हो, बोल्ट्जम्यान कन्स्ट्यान्ट भनेका थियौँ हामीले, यसको ठाउँमा के मात्रै लेख्दा पनि फरक पर्दैन। नाउ अब हाम्रो इक्वेसन आइसक्यो। Now equation 1 becomes, equation number 1 मा हामीले के भनेका थियौँ, अल्फा बराबर alpha m plus alpha naught भनेका थियौँ। अल्फा एम को अल्फा एम नै हुन्छ प्लस अल्फा not भनेको हामीले निकालिसक्यौँ, अल्फा not भनेको P square by 3 KT हुन्छ। So which is required Lagrange Debye equation. So यो चाहिँ हाम्रो ल्याग्रेन्ज डिबाई इक्वेसन हुन्छ। यसले चाहिँ क्लसियस मोजेटिक इक्वेसनलाई कसरी मोडिफाई गर्यो भनेर हामी थोरै दुई स्टेप अझ लेख्नेछौँ है। सो क्लसियस मोजेटिक इक्वेसन के थियो, then the Clausius Mosaic equation modifies as k minus 1 upon k plus 2 बराबर n alpha upon 3 epsilon naught थियो। सो यता अल्फा मात्रै थियो अनि यहाँ चाहिँ हामीले अल्फा भनेको त alpha m plus p square by 3 kBT निकालेका छौँ, किनकि यो त पोलार डाइलेक्ट्रिकको लागि गरेको, यो इक्वेसन भनेको नन पोलारको लागि हो भने k minus 1 upon k plus 2 equal to n upon 3 epsilon naught n अल्फाको ठाउँमा alpha m plus p square by 3 kBT लेख्न सक्छौँ हामी। So k minus 1 upon k plus 2, अब हामी यसले मल्टिप्लाई गरिदिउँ भने n alpha m by 3 epsilon naught plus यो टर्मले यो टर्मलाई पनि मल्टिप्लाई गर्नु पर्यो, n p square upon 3 3 9 हुन्छ, 9 epsilon naught kBT. So which is required modification, which is required modification. यसरी डिफरेन्ट वेमा यो इक्वेजनलाई चाहिँ 10 मार्क्समा सोधिरहेको हुन्छ, अलमोस्ट एभ्री इयर सोधिराखेको हुन्छ। सो हामीले यो च्याप्टरको दुईटा इम्पोर्टेन्ट डेरिभेसन गरेका छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी इम्पोर्टेन्ट न्युमेरिकलहरू गरेर यो।